नमस्कार, एभिन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सन्दर्भमा चर्चा गर्ने गर्छौँ। यतिखेर कक्षा 11मा भर्ना अभियान सञ्चालन भइरहेको छ। यस्तै स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। लाखौं विद्यार्थीहरू आफ्नो उच्च शिक्षा अध्ययनका निम्ति विभिन्न कलेज क्याम्पसहरू खोजेर हिँडिराख्नु भएको छ, बुझेर हिँडिराख्नु भएको छ। यो सन्दर्भमा हामीले यस कार्यक्रमका माध्यमबाट देशभर रहेका विभिन्न सामुदायिक विद्यालय क्याम्पसहरू र निजी कलेजहरूको सन्दर्भमा जानकारी प्रस्तुत गर्दै आएका छौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा काभ्रे जिल्लाको पनौतीमा रहेको तेजगंगा बहुमुखी क्याम्पसको सन्दर्भमा जानकारी दिन गइरहेका छौँ। यसका निम्ति हामीसँग तेजगंगा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख तथा नेपाल पब्लिक क्याम्पस सङ्घकी केन्द्रीय सल्लाहकार डाक्टर अम्बु भवानी कार्की कार्यक्रममा हुनुहुन्छ। म्याम, स्वागत छ कार्यक्रममा।
हजुर हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
लामो समय सार्वजनिक शिक्षा क्षेत्रमा सेवा पुर्याइराख्नु भएको छ, अनुभव पनि स्वभावले धेरै नै हुने भयो।
हजुर हजुर, छ छ। म 2057 सालमा आफ्नै नेतृत्वमा स्थापना गरेको तेजगङ्गा बहुमुखी क्याम्पसमा संलग्न छु भन्दा त्यहाँभन्दा अगाडि अर्को क्याम्पसमा पढाउँथेँ।
हजुर, भनेको मोटामोटी सार्वजनिक शिक्षामा सेवा कति वर्ष?
24 र 6 भनेपछि ठ्याक्कै 30 30।
30 वर्ष। ओके, 30 वर्षको अनुभव आज हाम्रा आम दर्शक सामु साटौँ होइन।
हजुर हजुर हजुर
ग्रामीण क्षेत्रमा नै भनौँ न, अब काभ्रेको पनौती भनेपछि ग्रामीणै भनौँ, नगरपालिका तर ग्रामीण भनिन्छ।
हजुर हजुर, ग्रामीण नै हो, नगरपालिका चाहिँ नगरपालिका हो। हजुर
अहिले ग्रामीण क्षेत्रमा रहेका क्याम्पसहरूमा विद्यार्थीको आकर्षण कस्तो छ?
हजुर। विद्यार्थीको आकर्षण सहरी क्षेत्रमा त हुन्छ नै, कामको कारणले पनि।
हजुर हजुर।
अर्को कुरो बढी विदेशतिर पलायनको चाहिँ नि आकर्षण भएको हुनाले पहिलाको दाँजोमा अलिअलि घट्दो क्रम छ। विद्यार्थीहरू भर्ना भए पनि फर्स्ट इयरमा 200-300 भर्ना भयो भने फोर्थ इयर पुग्दाखेरि 40-50 जना पनि बाँकी नरहने जस्तो अवस्था, सबै विदेश उड्ने अवस्था चाहिँ छ।
भनेको तपाईँसँग अघि हामीले कुरा गर्दा 30 वर्षको अनुभव, तपाईँलाई त यो 30 वर्ष यता विद्यार्थीको आकर्षण कुन रेसियोमा घटबढ भइरहेको छ भन्ने थाहा छँदैछ।
हजुर छ
अहिले पछिल्लो समय तपाईँले भने जस्तो उच्च शिक्षाका नाममा विदेश पलायन हुनेको लहर चलिराखेकै छ।
विदेश। हजुर हजुर।
यो पनि भनिदिनुहोस् कि 15 वर्ष अगाडि तपाईँको क्याम्पसमा एउटा भर्नाको सिजनमा कति विद्यार्थी भर्ना हुन्थे र आज कति हुँदैछन्
15 वर्ष अगाडि 200 भइसक्ने समयमा अहिले आएर चाहिँ 50 जना 40 जनामा झरेको छ।
जम्मा?
त्यसरी रेसियो त्यस्तो भएको छ।
ओके, अब योसँगै अर्को चाहिँ अब ग्रामीण क्षेत्रमा रहेको क्याम्पस स्वभावैले अहिले अब विदेशै नजाने विद्यार्थी हुँदा पनि ग्रामीण क्षेत्रभन्दा सहरतिरै जाउँ न पढ्नलाई भन्ने अर्को किसिमको एउटा लहर चलेकै छ।
हजुर हजुर।
तपाईँले आफ्नो क्याम्पस अथवा ग्रामीण क्षेत्रका क्याम्पसमा ग्रामीण क्षेत्रका विद्यार्थी रोक्न के के प्रयत्न गर्नुभएको छ?
हामीले अब हाम्रो क्याम्पस क्युए सर्टिफाइड हो। यसमा विद्यार्थीहरूलाई आकर्षणको हिसाबले अब क्युए सर्टिफाइड भनेपछि त्यसमा सबै सेवा सुविधाहरू हुने भयो, दक्ष प्राध्यापकहरू पनि हुने भए, सबै बावजुद अब अहिलेको आधुनिक हिसाबले डिजिटल सिस्टमहरूमा पनि गएका छौँ होइन, प्रोजेक्टरहरू सबैको प्रयोग छ, सुविधा पहिलाको दाँजोमा धेरै छ। अब विद्यार्थी घटेर ज्यादै घट्या पनि होइन, तर पहिलाको दाँजोमा पहिला अब 1000-1200 हुने ठाउँमा अहिले 500-600 मा झर्नुको अवस्था चाहिँ अहिलेको पछिल्लो समयमा त्यस्तो देखिएको छ।
ए
अनि विद्यार्थीहरूलाई पछिल्लो समयमा पढ्नुप्रति जाँगरै छैन। पहिला हामी 15 वर्ष अगाडि 5000 10,000का कुरा गरेर सुन्थ्यौँ विद्यार्थीले, अहिले करोड करोडको कुरा मात्रै गरेर सुनिन्छ विद्यार्थीहरूमा। बढी विद्यार्थीहरू सेवा सुविधामा आकर्षण, डिजिटलतिर मोबाइलतिर बढी ध्यान, पढाइमा त्यति ध्यान, पढेर के पाइन्छ र भने जस्तो महसुस, विदेशमा गए पैसै फल्या छ जस्तो। दिनको 4 जनालाई चाहिँ विदेश जानलाई सही गरे हुन्छ। मैले अस्ति हिजो छाडे अस्ति मात्रै एकजना विद्यार्थीलाई हेर्नुहोस् विदेश नजानुहोस्, ती नजिकै एकजना विद्यार्थी विदेश गएर फर्केर तुरन्त सुसाइड गरेको थियो। अस्ति मात्रै त्यस्तो भयो तपाईँकै गाउँमा भन्दाखेरि के भयो त, त्यहाँ बित्यो भने कफनमा त लास आउँछ भन्ने त्यतिसम्म चाहिँ वितृष्णा छ कि विद्यार्थीहरूलाई आफ्नो देशप्रति, देशमा पढ्ने विश्वास अविश्वास भन्ने कि के भन्ने, विदेशप्रति चाहिँ ज्यादै आकर्षण चाहिँ एकदमै बढी छ, बढ्दो छ।
यो किन यस्तो भयो होला? यो कार्यक्रममा हामीले यो विषय पनि उठान गरिराखेका छौँ कि विद्यार्थीहरू उच्च शिक्षाका नाममा विदेश पलायन भइराखेका छन्।
हजुर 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 हजुर
त्यो साँच्चीकै पढ्न गएको विद्यार्थी सायद 10% होला, 90% विद्यार्थी चाहिँ कमाउन र आफ्नो भविष्य विदेश गयो भने मात्रै सुरक्षित हुने भयो, अलिअलि कमाउने जमाउने भइयो भन्ने दृष्टिकोणबाट गइरहेका छन्।
हजुर हो हजुर।
यस्तो विद्यार्थीहरूमा किन भइराखेको छ?
यो वितृष्णा किन भयो? अस्ति अब हाम्रै नगरपालिकामा पनि प्रहरी एसपी म्याडमले नै आएर क्लास लिनुभयो। उहाँले 12 पढेर जाने विद्यार्थीहरूको आवश्यक पर्ने ठाउँमा मात्रै पासपोर्ट, नत्र पासपोर्ट फालेर उहाँहरूलाई त्यो गरेको रेस्क्यु, उहाँहरूको दुःख दर्दको बारेमा भन्दाखेरि सम्पूर्ण त्यहाँ अभिभावक महिलाहरू भुँ भुँ रुनुभयो। तर पनि बाहिर निस्केपछि विदेशै जाने कुरो बढी देखिने, विदेश भनेपछि के के न पाउँछ भन्ने त्यो आकर्षण, एउटा देशप्रति वितृष्णा, एउटा अलिकति कमजोरी नै भनेर हेरौँ कि के भनौँ। अब 4 वर्षको 6 वर्ष लाग्ने पनि अवस्था छ कि हाम्रो नेपालमा। अब विद्यार्थीहरूले उनीहरूको छिटो छिटो रिजल्ट नहुने पनि छ। अनि 12 पढिसकेपछि विदेश उडिहाल्ने कुरा चाहिँ त्यो अब लामो समयसम्म हामी किन ब्याचलर पढ्ने, 4-4 वर्ष लाएर 4 वर्षको 6 वर्ष लागिहाल्छ भन्ने एउटा वितृष्णा। अर्को बाहिर गएर चाहिँ बाहिर जानेहरूले चाहिँ गरेको उनीहरूको चोरीफुरी भनौँ। अब विद्यार्थी परीक्षा फारम खुलेपछि आएर मसँग विद्यार्थीहरू के भन्छन् भने हाम्रो बाबामासँग फी माग्या, फलाना छोरो नि विदेश गयो, फलाना छोरी नि विदेश गयो, यस्तो हातमा मोबाइल ल्याएको छ, आइफोन ल्याएको छ, तँ चाहिँ फिस मात्रै माग्ने भने म्याम के गर्नु पनि भन्छन्। यी कुराहरूले गर्दाखेरि पनि विदेशप्रति आकर्षण, विदेशमा यहाँ चाहिँ 4 वर्षसम्म पढेर केही पनि नकमाउने, त्यहाँ विदेश गएपछि थुप्रो कमाएर पठाउने भन्ने पनि छ एउटा हुइम।
ए हजुर।
यस्तो कारणले गर्दा यो सधैँ टिक्ने त नहुन सक्छ। अहिले केही समय चाहिँ विदेशप्रति ज्यादै पलायन पाइएको छ,
यसको मुख्य कारण राज्यले एउटा विद्यार्थीको भविष्य आफ्नै देशमा देख्न सक्ने वातावरण निर्माण गरेको छैन, यसरी भनौँ।
सङ्क्रमण हो गरेको छैन त्यो हो। तर विश्वविद्यालय अनुदान आयोगले नर्चरिङबाट विद्यार्थीहरूलाई अनुदान दिएर 40 लाखसम्म 10 लाखसम्म दिएर उद्योग गर्न पनि गरेको छ, तर त्यतातिर ध्यान छैन। यहाँ गर्दा दुःख जस्तो हुने, विदेश गएपछि चाहिँ धेरै हुने जस्तो पनि, र यहाँ केही गर्न मन नगर्ने, विदेशमा केही नगरी आउँछ भनेर बुझेर हो वा के हो, विद्यार्थीहरूको आकर्षण त्यसरी भइदियो कि विदेशतिर।
ए युवालाई स्वदेशमै रोक्न सरकारले अनुदान आयोगले गरेको छ, तर त्यो अवसरलाई लत्याएर भए पनि विद्यार्थी दौडिरहेछन् विदेशतिर,
त्यो गरेको छ प्रयास विश्वविद्यालय अनुदान आयोगले गरेको छ, दौडिरहेको छ। हजुर
UK, America, Australia, Canada, Japan, होइन?
हजुर, अब खाडी क्षेत्र सबैतिर छन्। अब 12 पास गरेर जाने त अब त्यो जापान छ बढी अहिले, जापान कोरियातिर जान्छन्।
ठ्याक्कै। अब तपाईँसँग लामो अनुभव भएकोले यो बेला मुख्यतया राज्यले एउटा विद्यार्थी स्वदेशमै बस्ने वातावरण निर्माण गरिदिएको भए, राजनीतिक अस्थिरता अहिले जुन चलिरहेको छ स्थिर भएको भए, गाउँ गाउँमा उत्पादनको नीति ल्याउन सकेको भए हुन्थ्यो भन्ने धेरैको बुझाइ छ।
हजुर हजुर,
तपाईँको दृष्टिकोणमा चाहिँ राज्यले के गर्दा विद्यार्थी यो नेपालमा बस्न सक्लान् त?
राज्यले विद्यार्थीलाई वातावरण तयार पारिदिनुपर्छ।
ओके, त्यसको लागि
किनकि विद्यार्थी अब जस्तै डिग्री पास गर्यो, ब्याचलर पास गर्यो, काम पाउँदैन। नपाइसकेपछि ब्याचलर गरेको विद्यार्थी 5-7 हजारमा काहीँ अल्झिन परेपछि त उसलाई त्यो पीडा हुन्छ नि त।
हो।
अहिलेको समयमा त त्यो पुग्दैन। खास विद्यार्थी मैत्री शिक्षा र कमाउँ केही गरौँ भन्ने धारणाको शिक्षा, एक किसिमले शिक्षा पनि कमजोर जस्तो लाग्छ। शिक्षा नीतिहरू पनि राम्रोसँग नबनेको, जुन आवश्यकता छ त्यो नभएको जस्तो, र शिक्षा क्षेत्रमा पनि केही उलटपुलट विकास गर्नुपर्ने देखिया छ। करिकुलमहरू निर्माणमा सबैमा त्यो अति टड्कारो रूपमा देखिएको छ। किनकि त्यो विद्यार्थीलाई पढिसक्ने बित्तिकै गर्ने के त भन्ने खालको शिक्षा खोइ त। ब्याचलर पढाएको छ, डिग्री पढाएको छ, काम चाहिँ कुन कुन अफिस धाउनु परेको छ, के गर्नु परेको छ भने जस्तो काम त विद्यार्थीले पाउँदैन। नपाइसकेपछि विदेशमा गएपछि केही न केही हुन्छ भन्ने आशले विद्यार्थीहरू जाने एउटा पलायनता हो। किनभने त्यहाँ जानेहरूले आफू यहाँ 4 वर्ष त्यसै पढेर पनि फेरि छोड्दाखेरि केही नपाउने, त्यहाँ गएकोले त केही पैसाहरू पठाउने, घरहरू बनाउने गरेको देखिसकेपछि त नेपालमा केही छैन भन्ने उनीहरूलाई लाग्यो। विद्यार्थीहरूलाई आकर्षण नहुने खालको शिक्षा भएर पनि हो,
हजुर। भनेको अब यसलाई यो एकदम डरलाग्दो र भयावह अवस्था हो।
भयावह अवस्था हो।
अबको 5-7 वर्षपछि स्वदेशमा विद्यार्थी युवा शक्ति नभेटिन सक्छ।
अब हामीलाई समेत वितृष्णा हुन्छ कहिलेकाहीँ। अब कुराकानी गर्दै जाँदा विद्यार्थीलाई केही गर्नु भनेर 2057 सालमा मैले अब मेरो बुवाको छोरा नभएको कारणले 49 सालमा हामीले नै क्रिया काजक्रिया गरेर अनि बुवा मम्मीकै नाममा क्याम्पस स्थापना गर्ने भनेर तेजगङ्गा बहुमुखी क्याम्पस स्थापना गरियो।
अँ अँ
तत्कालीन अवस्थामा 15,10,000 डोनेसन गरियो।
अँ
बिल्डिङ पनि निजीमै चलाएर सुरु गरेको क्याम्पस
त हो, तपाईँहरूले नै आफैले जग्गा दिएर सञ्चालन गर्नुभएको होइन, सबै सम्पूर्ण कुरा?
सबै गरेर सञ्चालन गर्यो। हजुर हजुर हजुर।
ओके।
त्यो गरेर गर्दाखेरि पनि त्यस्तो गरेर बस्दाखेरि यो गरेको हो, यो योगदान भनेर कदर हुँदैन यो देशमा। यो देशमा पीडा दिने कामहरू हुन्छ।
ए
मै जस्तोले तरबारको टुप्पोको धारमा बसेर चाहिँ संस्था चलाउन परेको छ भने त्यो विद्यार्थीले त पढिसकेपछि त केही आर्जन हुनुपर्छ भनेर बुझ्छ, बाँच्नुपर्छ भनेर बुझ्छ, कमाउनुपर्छ, खानुपर्छ भनेर बुझ्छ।
अँ अँ
अनि विद्यार्थीले के गर्छ जस्तो हामीलाई त निराशा भएर त्यो अवस्था हुन्छ। केही समय अगाडि मेरो क्याम्पसमा एउटा हाइटेन्सन लाइनको केस परेर एउटा शनिबार खेल्न आउने एउटा स्कुले विद्यार्थीको डेथ भयो। त्यो अवस्थामा यति पीडा भयो, यति पीडा भयो कि 15 लाख क्षतिपूर्ति तिर्नु पर्यो क्याम्पसले।
ए हजुर।
अनि त्यो तिर्न पर्दा त्यो बेलामा मैलाई पनि विदेशमा अमेरिकाको एउटा लोमार भन्ने विश्वविद्यालय, you are unsecure your country, please come here, we give $40,000 भनेर लोभ्याउने काम गर्यो भने मैले नो नो, म मेरो देश छोडेर आउने होइन, त्यसको लागि पढेको होइन भनेर भन्न पर्यो भने अब यसमा विद्यार्थीहरू आकर्षण विदेशमा हुनु त स्वाभाविक हो, किनभने आफ्नो देशमा गर्नेलाई त केही पनि छैन नि त।
अँ ए
जसले त्याग गर्यो केही छैन, जसले त्याग गरेन उनीहरूकै सुविधा देख्ता हुन्।
अँ
अब जस्तै पैसा, पावर यस्तो कुराहरूले गर्दाखेरि पनि विद्यार्थीहरूलाई आकर्षण घटेको होला त्यस्तो लाग्छ।
हो।
किनकि अब दुईटा कुरा हुनुपर्छ। एउटा कुरा के हुनुपर्छ भने जब मान्छेले आफ्नो शरीरलाई शास्ति दिएर धर्म कमाउनुको लागि भोको बस्ने अनेक गर्ने गर्छ, त्यो पनि मान्छेलाई सजाइदिने, त्यो पनि एउटा पापी हो भने राजनीतिक नेताहरूले पनि जनतालाई सताउने काम भइसकेपछि यो अवस्था आउँछ देशहरूमा।
ए ओके। अब एउटा छुटाउनै नहुने विषय चाहिँ सामान्य त कुराकानी गऱ्यौँ, सन्दर्भ निक्लिहाल्यो।
हजुर
आफ्नो बुवा आमाको नाममा यो तेजगङ्गा बहुमुखी क्याम्पस कति सालमा स्थापना भयो?
हजुर हजुर। 2057 साल मङ्सिर 6 गते त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन पाएको, सुरु चाहिँ 56 सालबाट गरेको।
हजुर, यहाँको बुवा आमा हुनुहुन्छ उहाँहरू, उहाँहरूको नाममा खोल्नु भएको।
हजुर। हजुर, आर्मीको पूर्व कर्नेल हो मेरो बुवा।
ए हजुर हजुर। कति जग्गा छ त्यो स्कुलमा?
अहिले 1.5 पनि जग्गा क्याम्पसलाई डोनेसन गरेको छ र त्यसैमा बिल्डिङ बन्न चाहिँ नेपाल सरकारको नगरले, प्रदेशले, विश्वविद्यालय अनुदान आयोगले सहयोग गरेर बिल्डिङ बनिएको छ ठुलो क्याम्पसको आफ्नो।
हजुर। ए हजुर हजुर। अब अहिले पब्लिक क्याम्पसहरू जति छन् नेपालभर
हजुर हजुर।
कस्तो अवस्थामा छन्? समस्या, चुनौती?
एकदम समस्याग्रस्त। राज्यले कुन पक्ष व्यवहार हेर्ने, पब्लिक क्याम्पसहरूलाई, पब्लिक क्याम्पसले पनि यो देशमा ठुलो योगदान गरेको छ, यिनीहरूको लागि केही गर्नुपर्छ भन्ने कुरै छैन।
अह
टिचरहरूको सेक्योर छैन, प्रोफेसर अब सहप्राध्यापक यस्तो भन्ने छैन।
छैन। अह छैन, पहिचानै छैन भनिन्छ होइन, पहिचानै छैन।
टियुसँग हाम्रो यो आन्दोलन जारी पहिचान छैन। हजुर हजुर। अब मै 30 वर्ष भयो, अब त्रिभुवन विश्वविद्यालयमा अन्य क्याम्पसमा प्रोफेसर हुने बेला भयो, आफ्नै क्याम्पसले दिएको दर्जा सहप्राध्यापक प्राध्यापक भनेर चाहिँ बसिन्छ।
अह हो, बसिन्छ तर मान्दिँदैन राज्यले।
तर त्रिभुवन विश्वविद्यालयसँग हाम्रो आन्दोलन जारी छ पब्लिक क्याम्पस सङ्घको, तर हामीले चाहिँ बेन्च तयार पार्नु पर्यो, हाम्रो हाइरार्की गरिदिनु पर्यो भनेका छौँ, अहिलेसम्म भएको छैन।
अह हो, हुनेवाला छ कि छैन सम्भावना?
अब हुन्छ जित हरेस नखानु भनेर हिँडेका छौँ, त्यो त हुन्छ होला सफलता।
ए हजुर। ओके। अब समस्याग्रस्त अवस्थामा पनि पब्लिक क्याम्पसहरू सञ्चालन भइराखेका छन्।
हजुर हजुर। छैन, अब त असाध्यै गाह्रो भएको छ। विश्वविद्यालय अनुदान आयोगले केही सहयोग गरेको छ, त्यतिको भरमा विद्यार्थीको ट्युसन फीबाट बाँचिरहेको छ पब्लिक क्याम्पस।
ए यो विश्वविद्यालय अनुदान आयोगबाट प्राप्त हुने अनुदान पनि म सुन्छु कि विभेदकारी जस्तो आउँछ, जस्तो गत वर्ष 4 करोड बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले छुट्याएको थियो,
हजुर हजुर हजुर
जम्मा 40वटा क्याम्पसले पाए, 172वटा बागमती प्रदेशमा छन्।
हजुर। हामी जस्तो टिए प्राप्तले पनि पाएनौँ।
हो, मैले यही कुरा उठान गर्न खोजेको, कतिको अप्ठ्यारो लाग्यो त?
हजुर। अप्ठ्यारो मात्र अब हुन त चित्त दुखाएर पनि काम भएन।
अह
हामी देशमा केही गर्छौँ भन्ने बसिया छ, किनकि एउटा देश बनाउनको लागि धेरै योगदान त्याग गर्नुपर्छ।
हजुर हजुर। अह
एउटा भयो भने नागरिक सपार्न सक्छौँ, दुईवटा भयो भने नागरिक सपार्न सक्छौँ भनेर हामी विश्वासका साथ बसेका छौँ अहिलेसम्म।
अह
यो देशमा केही गर्नै पर्छ, शिक्षा विकास नभई केही पनि हुँदैन। जस्तै नेल्सन मण्डेलाले देशमा शिक्षा विकास भयो भने केही हुँदैन, देश ध्वस्त पार्न पर्यो भने आणविक हात हतियार केही पनि चाहिँदैन, विद्यार्थीलाई चिट मात्र चोर्न दिए पुग्छ। चिट चोरेको डाक्टरले बिरामी मार्छ, चिट चोरेको वकिलले न्याय मार्छ, चिट चोरेको इन्जिनियरले घर भत्काउँछ।
भनेर जुन नेसनल मण्डलले भनेको छ, त्यस्तो हुन नदिनुको लागि पनि यो देशमा सही शिक्षा दिएर अगाडि बढ्नुपर्छ र देशलाई केही गर्नुपर्छ भनेर हामी अडानका साथ बसेका छौँ। त्यो अडानमा हाम्रो धमिरा लाग्दैन र पनि राज्यले जे गर्नु पर्थ्यो राज्यले आफ्नो दायित्वबाट पन्छिन पनि मिल्दैन। अलिअलि कनिका छर्या जस्तो गरेर पनि पुग्दैन, तेरो मेरो गरेर पनि पुग्दैन। अहिले भर्खर हजुरले सोध्नुभयो प्रदेशको कुरामा सबै क्राइटेरिया पुगेका क्याम्पसहरूले पनि अब 40वटामा बरु 80वटा भए पुग्ने रहेछ, किनभने त्यहाँ क्राइटेरिया तोकेको थियो, त्यो अनुसार बरु त्यो 10 लाखको सट्टा 5 लाख बनाएर 40को ठाउँमा 80 बनाएको भए के हुन्थ्यो, त्यति पनि खुल्ला दिल गर्न नसकेको पाइयो।
अह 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 भनेको अब अहिले उच्च शिक्षा प्रदायक संस्थाहरू जति छन् यसलाई यतिका बिग्ने हामीलाई चाहिन्छ र भने तपाईँहरूकै पब्लिक क्याम्पसहरू पनि त यति अब यथार्थ त कतिपय क्याम्पसहरू अब विद्यार्थी नभएर अप्ठ्यारो अवस्थामा छन्, मर्ज गर्नुपर्ने अवस्थामा छन्, यो धेर भएन संस्थाहरू।
हजुर हजुर, अब यो राजनीतिकरण हुन्छ हजुरको। अब जस्तै म भएको ठाउँमा चाहिँ थोरै छौँ क्याम्पसहरू, एउटा ठुलो नगरपालिका छ, 3टा छ, ती विद्यार्थी बस्यो भने त्यो थेगिसक्नु हुँदैन।
अँ
मै कहाँ पनि 1200 1300 विद्यार्थीमा अहिले 600-700मा सीमित छौँ अहिले चाहिँ होइन, त्यो हुन्छ।
अँ
तर पनि मर्ज गर्ने कुरा पनि यो राजनीतिक इगो होइन, अब विभिन्न कारणले पनि धेरै क्याम्पसहरू खुले, अब बन्द गरिहाल्न पनि अप्ठ्यारो र त्यो मर्ज गर्दाखेरि पनि मिलाएर तैँले यो फ्याकल्टी तैँले यो फ्याकल्टी गर्नुपर्छ भन्ने हामीमा सोच आएको छ।
अँ
हाम्रै पब्लिक क्याम्पसमा पनि त्यो कुराहरू उठेको छ, तर कतिपय ठाउँमा अपुग पनि छ फेरि, अनि त्यो अपुगहरूलाई पनि हामीले समाधान त गर्नु पर्यो।
अँ
तर अहिलेसम्मको अवस्थामा मर्जको कुराहरू पनि उठेको छ, चाहिने ठाउँमा दिनुपर्छ भन्ने पनि कुराहरू छ।
ओके।
तर कहिलेकाहीँ त्यसै पनि क्याम्पसहरूलाई धेरै सम्बन्ध दिएर थपिएको पनि पाइएको छ।
अर्को चाहिँ अब सामुदायिक क्याम्पसहरूमा विद्यार्थी राजनीति जो भइराखेको छ आजका दिनसम्म, शिक्षालाई अथवा शिक्षा क्षेत्र नितान्त शिक्षा ग्रहण गर्ने ठाउँ हो, यो राजनीतिमुक्त हुनुपर्छ भन्ने मान्यता राखिन्छ, तर त्यो यथार्थमा लागू छैन।
हजुर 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 हजुर,
यो पब्लिक क्याम्पसहरूमा वा देशैभर अन्य सार्वजनिक विद्यालय क्याम्पसहरूमा जुन किसिमको विद्यार्थी राजनीतिका कारण अप्ठ्याराहरू वा सजिलाहरू झेलिराख्नु भएको छ, यो विद्यार्थी राजनीति आवश्यकता कि बाध्यता?
विद्यार्थीले आफ्नै हकहितको कुरा मात्रै गर्यो भने अत्यन्त आवश्यकता।
अह
जस्तै एसक्युसी भन्ने छ अहिले क्युए प्राप्त भएपछि, स्टुडेन्ट क्वालिटी सर्कल जुन अहिले हामीले त्यो लागू गर्न खोजिराखेका छौँ।
अह अह
एउटा क्लासमा एकजना केटा एकजना केटी जेन्दार छान्ने, छानेर उहाँहरूबाटै चुनाव गराएर कमिटी गरेर शिक्षाकै लागि बोल्नलाई ठिक छ।
अह
अब विद्यार्थी सङ्गठनहरू के का लागि भन्न पनि सकिन्छ, किनभने गणतन्त्र चाहिएको थियो, हिजो विद्यार्थीहरूको सङ्गठनको असाध्यै आवश्यकता थियो, देशमा निरङ्कुशता थियो, हटाउनुको लागि आवश्यकता थियो।
अह
त्यो आवश्यकता अब पुरा भइसकेपछि विकास र समृद्धिको लागि विद्यार्थी सङ्गठन चाहियो।
हो
त्यसमा विद्यार्थी समृद्धिप्रति चाहिँ विद्यार्थीको ध्यान जानु पर्यो, पढाइको क्वालिटी कसरी पढ्ने, देशभित्र के गर्न सकिन्छ, देशभक्तिपूर्ण शिक्षाहरू कसरी दिने, सबै त्यस्तो बारेमा सोच्न पर्ने ठाउँमा अराजक खालको गतिविधिहरू पनि भएको पाइएको छ।
हो।
तर हाम्रो काभ्रेपलाञ्चोक जिल्लामा गत पटक युनियनको चुनाव नगरौँ अब यसो गरौँ भन्दाखेरि चुनाव रोकिएको पनि छ। तर कहिलेकाहीँ विद्यार्थीले पनि सिक्न जरुरी छ, हरेक कुरा जान्न पनि जरुरी छ, उसले सबै बारेमा जान्न जरुरी छ। तर त्यसलाई दुरुपयोग होइन सदुपयोग गरेर विकास र समृद्धिको लागि शिक्षा भनेर शिक्षाको क्वालिटीको तर्फ चाहिँ विद्यार्थीको ध्यान गयो भने अति राम्रो।
ए, अहिलेको ठिक छैन।
अहिले भएको ठिक छैन, अहिलेको ठिक छैन।
यसलाई तपाईँले भने अनुसारको ढङ्गले अगाडि बढाइयो भने यो कुरा आवश्यक छ।
हजुर, विद्यार्थीले आफ्नो लागि राजनीति गर्नु पर्यो,
कुनै दलगत स्वार्थ बोकेर दलको झन्डा बोकेर गर्न पाइँदैन।
आफ्नो विद्यार्थीहरूको हकहितको लागि के के गर्न सकिन्छ, विद्यार्थीको समृद्धिको लागि के के गर्न सकिन्छ, देशमै चाहिँ अड्याउनुको लागि के के गर्न सकिन्छ, त्यस्ता खालको योजनाको लागि चाहिँ विद्यार्थी सङ्गठन चाहिन्छ।
ए, अब अर्को एउटा प्रश्न चाहिँ मलाई कसैले सोधिदिनु भनेको होइन, ग्रामीण क्षेत्रमा रहेका क्याम्पसहरूमा होम सेन्टर पार्ने र चिट चोराएर रिजल्ट राम्रो निकाल्ने ट्रेन्ड छ अरे, यो चाहिँ किन यस्तो हुन्छ भनेर सोधिदिनु भन्नुभएको छ।
हजुर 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 हजुर,
तपाईँकोमा चाहिँ यस्तो छ कि छैन?
हजुरले राम्रो कुरो उठाउनुभयो। हामी कहाँ सेन्टर छैन। हाम्रो विद्यार्थीहरू पनौती र बनेपा 6 किलोमिटर, धुलीखेल 8 किलोमिटर छ, त्यहाँ पर्छ सेन्टर।
हजुर।
तर म आफू पब्लिक क्याम्पस सङ्घको भएको हुनाले गाउँ गाउँमा घुम्न जाँदा मैले फोटोकपी गरेर लेखेको पनि देखेर आएको छु।
हजुर।
गाउँ गाउँमा त्यस्तो चाहिँ पाइएको छ।
3 घन्टाको जाँच 4 घन्टा भएको पनि पाएको छु होइन, त्यस्तो हुन्छ। तर हामी काभ्रेपलाञ्चोक जिल्लासम्म चाहिँ अलिकति सहरी क्षेत्रै भएको भएर त्यो हुँदैन, अत्यन्त जाँच कडा हुन्छ। र मलाई नै सोध्नुहुन्छ भने उच्च माविको सेन्टर मेरो क्याम्पसमा थियो, अत्यन्त कडा बडी सर्च गरेर विद्यार्थीको सबै गरेर हामीले हुन्थ्यौँ।
हजुर।
त्यही कारणबाट अब सेन्टर हटाइयो पनि एउटा होइन, सेन्टर हटाइयो पनि।
ए
अनि अहिले पनि अब यो त्रिभुवन विश्वविद्यालयको सेन्टर छ, त्यस्तो चाहिँ छैन काभ्रे जिल्लामा चाहिँ।
हजुर।
देशैभरिको अवस्था चाहिँ हजुरले भने जस्तै पनि काहीँ काहीँ सुनिन्छ,
ए भनेको मैले सुनेको ठिकै रहेछ होइन?
ठिक छ, दुर्गममा छ, दुर्गममा छ।
ए अब हामी हाम्रो कार्यक्रमको मुख्य उद्देश्यमा प्रवेश गरौँ।
हजुर
अघि कुराकानी गरी गयौँ तेजगङ्गा बहुमुखी क्याम्पस, यहाँले आफ्नो बुवा आमाको नाममा जग्गा दान गरेर बिल्डिङ बनाएर स्थापना गर्नुभएको।
हजुर हजुर हजुर।
यहाँ कुन लेभलदेखि कुन लेभलसम्मको पठन पाठन सञ्चालन गरिराख्नु भएको छ?
हामी कहाँ 0+2 11-12 11-12देखि आर्ट्स एजुकेसन कमर्समा ब्याचलर छ, अनि म्यानेजमेन्टमा मास्टर डिग्री, एजुकेसनमा मास्टर डिग्रीसम्म छ।
11-12देखि। अब यो विद्यार्थीले बुझिने गरी कक्षा 11-12मा कुन कुन समूह?
हजुर। कक्षा 11-12मा arts education commerce, hotel management, computer science major छ।
हजुर, ओके। ब्याचलरमा?
ब्याचलरमा एजुकेसनपट्टि म्याथ, इङ्ग्लिस, नेपाली पपुलेसन छ भने अब आर्ट्सपट्टि सोसियोलोजी र आरडी छ मेजर, अनि म्यानेजमेन्ट त सबै कम्पलसरी भइहाल्छ, बिबिएस र एमबिएसमा त सबै कम्पलसरी हुन्छ।
हजुर हजुर। एमबिएसको पनि त्यही हो होइन?
हजुर
अब तपाईँले भन्दाखेरि फेरि चसक्क भइहाल्यो कि जस्तो पब्लिक क्याम्पसहरूमा चाहिँ यी पुराना विषयहरू मात्रै छन् होइन?
हजुर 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 हजुर।
तपाईँहरू के अहिले पछिल्लो समय विद्यार्थीको आकर्षण भएका विषयहरू BSc, CSIT, BSW, BBA, BHM होइन, यी विषय के पढाउन सक्दैनन् पब्लिक क्याम्पस सङ्घहरूले?
BSW, BBA. हजुर। हामीलाई सम्बन्ध नै नदिएको त्रिभुवन विश्वविद्यालयले सौतिनी व्यवहार गरेको छ। आङ्गिक क्याम्पसलाई दिने, हामीलाई नदिने। हामीले चाहिँ दूरदराजमा दुर्गम दुर्गममा आङ्गिक क्याम्पस जस्तै काभ्रे पलाञ्चोक जिल्लामा आङ्गिक क्याम्पस छैन, त्यहाँ पनि नदिएर हामी चाहिँ धुरुक्क भएको छौँ। पोहोर सम्बन्धन खुलेको थियो, अब त पाइने भइयो भनेर सबै फाइलहरू तयार पार्यौँ, बिचमा ठ्याक्क त्रिभुवन विश्वविद्यालयले स्थगित गरिदियो अनि विद्यार्थीहरू पनि पलायन हुने। अब त्यहाँ बिबिए, बिएसडब्लु, बिआइसिटी भइदिए भए विद्यार्थी त्यहाँ पनि धेरै हुन्थे नि त, रोकिन्थे, ती पढ्न पाउँथे, आफ्नै नजिक पाउँथे।
ए
त्यो त्रिभुवन विश्वविद्यालयले हामीलाई कुन पछि गएर सम्बन्धन दिएको छैन। अहिले पनि सम्बन्धन खुल्यो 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 भने यसपालि खुलेन। हामी डेलिगेसन गएको गएकै छौँ पब्लिक क्याम्पसबाट।
ए त्यो खुल्यो भने चाहिँ तपाईँहरूले पाउने बाटो खुल्यो भने तपाईँहरूले सञ्चालन गर्न सक्नुहुन्छ होइन?
हामी लिन्छौँ, हामी लिन्छौँ, बिबिएन चलाउँछौँ, बिबिए सबै चलाउँछौँ।
अब देशभर पब्लिक क्याम्पसहरू नै 600 प्लस छँदैछन्, अरू आङ्गिक क्याम्पस भए, त्रिवीका निजी कलेजहरू भए, क्याम्पसहरू भए, पाइलै पछि सहरी क्षेत्रमा त निजी कलेजहरू खुलेको देखेकै छौँ हामीले।
छ। हजुर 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 हजुर
अब यति धेरै क्याम्पसहरू, विद्यालयहरू, निजी कलेजहरू छन् नि, प्राय सबै कलेज विद्यालयहरूमा पढाइ हुने विषय चाहिँ झन्डै उस्तै उस्तै नै हो, करिकुलम एउटै हो।
हजुर हजुर हो, एउटै हो। हजुर।
तपाईँहरूकामा चाहिँ कक्षा 11-12 तेजगङ्गा बहुमुखी क्याम्पसमा 11-12 किन पढ्ने र स्नातक तहमा पनि किन तपाईँहरूकैमा अध्ययन गर्ने, प्लस मास्टर्स लेभलमा पनि किन अध्ययन गर्ने, के हुन् विशेषता तपाईँहरूका?
अब अहिले हाम्रो विशेषता भनेको दूरदराजमा रहेको सबै विषय पढाइ हुने, अनुशासनयुक्त वातावरण, अनि एक किसिमको छोरी मान्छेहरूलाई धेरै सजिलो, 90% छोरी मान्छे छोरी बुहारीहरू पनि हुनुहुन्छ। अनि सबभन्दा विशेषता चाहिँ विद्यार्थीहरूलाई अब जस्तै अहिले त नन टिचिङ कोर्सहरू पनि पढाउन पाइन्छ, व्यवहारिक रूपमा कहिलेकाहीँ नैतिक शिक्षाका क्लासहरू होइन, साइडबाट विभिन्न गेस्ट लेक्चरहरू ल्याएर दिने र अनुभवयुक्त प्राध्यापकहरू, जस्तै दूरदराजमा टिचर नपाउँदा डिग्रीले डिग्री गर्दै गरेको त्यस्तो त्यस्तो पनि पढाउने चलन छ। तर हामी कहाँ चाहिँ डिग्री सकेको 50% कटेकोहरूलाई मात्रै पढाउन दिने, गाउँमा बसे पनि त्यस्तो खालको र विद्यार्थीहरूलाई एकदम सौहार्द मैत्री वातावरण दिएर त्यसरी पढाउने भएको भएर चाहिन्छ भन्ने कुरो हामी कहाँ आकर्षण छ सबै कुरो सुविधा भइकन पनि गाउँमा भइकन सबै प्रोजेक्टहरू सबैको व्यवस्थित भएको भएर तेजगङ्गा चाहिँ भिन्न खालको हो कि 2057 सालमा अन्त मार्करको प्रयोग भएको थिएन।
हजुर।
तेजगङ्गा बहुमुखी क्याम्पसमा व्हाइट बोर्ड र मार्करको सुरुवात गरेरै अगाडि बढेको हो। त्यसरी नयाँ ढङ्गबाट हामी अगाडि बढिरहेछौँ। किनभने अब क्युए प्राप्त संस्था हुनु पनि अब एक किसिमको सबै कुरो क्वालिटीयुक्त भएर जानु हो, सबै व्यवस्थित भएर जानु हो, त्यो पनि प्राप्त गरिसकेको छ।
हजुर।
2079 साल असार 29 गते त्यो प्राप्त गरेका छौँ हामीले। अहिले 2 वर्ष भयो त्यसरी अगाडि बढिरहेका छौँ र त्यो हुनाले पनि तेजगङ्गा बहुमुखी क्याम्पसमा विद्यार्थीहरू आउनुपर्छ, व्यवहारिक शिक्षाको लागि पनि, नैतिक वातावरणको लागि पनि भन्ने भनाइ चाहिँ विद्यार्थीहरू वर्गमा भन्छु म।
हजुर। यो क्युए भनेको नै त्यो क्याम्पस कस्तो छ भन्ने कुरा क्युए प्राप्त गर्न निश्चित मापदण्ड पुरा गर्नुपर्छ, त्यो तपाईँहरूले पुरा गर्नुभएको छ होइन?
हजुर हजुर हजुर
त्यसैले विद्यार्थीहरू चाहिँ विद्यार्थीहरूको लागि कक्षा 11, 12 स्नातक तह, त्योभन्दा माथिको स्नातकोत्तर तह अध्ययनका निम्ति तेजगङ्गा बहुमुखी क्याम्पस उपयुक्त गन्तव्य हुन सक्छ होइन?
हजुर हजुर हजुर।
अन्त्यमा हाम्रा आम दर्शक, विद्यार्थी भाइ बहिनी र अभिभावकलाई के भन्नुहुन्छ?
अब अभिभावकहरूलाई देशमै आफ्नो शाखा सन्तानहरूलाई राखेर देशभित्रै पढ्ने वातावरण बनाउनको लागि अभिभावकको पनि ठुलो भूमिका हुन्छ।
हो
अभिभावकहरूले पनि क्षणिक सुखहरू खोज्दाखेरि धेरै दुःखहरू पाइरहेको कुरा पनि हाम्रै काभ्रे पलाञ्चोक जिल्लाको ममता हत्याकाण्ड त अहिले संसारभर व्याप्त छ।
हो हो
काभ्रेकै मेरै छिमेकी नानी हुन्, उनकै बहिनी म कहाँ पढ्दैछन्, काकाकी छोरी, भाइहरू त्यहीँ पढ्दैछन्, सबै कुरो देखेको।
हजुर हजुर
किनभने पैसा पनि कमाइन्छ, बाहिर गएपछि ठुलो हुन्छ भनेर जान्छ, भित्रै भए केही गर्न सकिन्थ्यो कि।
हो
हुन त अब यहाँ नेपालमा भए केही हुँदैन थियो भन्ने कुरो त होइन, तर पनि बाहिर हुँदा र भित्र हुँदा फरक हुन्छ। त्यो भएको भएर बाहिर विदेशतिर पलायन हुनु गराउनु भन्दा आफ्नै देशभित्र मिठो पिठो खाएर पढ्दा अझ राम्रो हुन्छ र देशलाई नै समृद्धि बनाउनको लागि के गर्न सकिन्छ भन्ने युवाहरूको दायित्व, युवाहरूको जिम्मेवारी बोक्नको लागि यहीँको राज्यसँग हारगुहार गरेर यहीँ राज्यसँग चाहिँ हामीलाई यो यो चाहियो भनेर बरु यहीँ नै केही गर्न सकिन्छ। त्यस कारणले दूरदराज गाउँको जस्तै म अब अहिले तेजगाउँ बहुमुखी क्याम्पस काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिकामा पर्छ, त्यहाँ पनि विद्यार्थीहरू आएर पढ्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। सबै सौहार्द मैत्री वातावरण हामीले चाहिँ नि उहाँहरूलाई कति विद्यार्थीहरू ब्याचलर पढ्नेहरूलाई काममा पनि खोजी गरेर क्याम्पसले पनि सक्छ कि कतै लगाइदिएर पढ्न सक्नुहुन्छ कि के गर्न सक्नुहुन्छ, हामी गरेका छौँ र गर्छौँ पनि, त्यसैको निरन्तरताको लागि माग गर्छौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो र पछिल्लो अवस्थामा समसामयिक विषयमा शिक्षाका विविध पाटाहरूमा हामीले चर्चा गऱ्यौँ।
हजुर
पब्लिक क्याम्पसहरूको अवस्था, अहिले विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्, यसलाई कसरी रोक्ने, राज्यले के दायित्व निर्वाह गर्ने सँगै अनि तेजगङ्गा बहुमुखी क्याम्पसको बारेमा पनि हाम्रा आम दर्शक, विद्यार्थी भाइ बहिनी, अभिभावकले बुझिने भाषामा आफ्ना विचार राखिदिनु भयो।
हजुर
समय र संवादका निम्ति म यहाँलाई धन्यवाद दिन्छु।
हजुर, मलाई पनि एबी न्युज टिभीले यहाँ सम्म बोलाइदिनु भयो, एकदमै यहाँहरूलाई धेरै मुरी मुरी धन्यवाद। र अझै पनि यो देशको दूरदराजको ठाउँहरूको क्याम्पस चिफहरूलाई बोलाएर यहाँले यो शिक्षाको ज्योति फैलाउनुको लागि मद्दत गर्न, मद्दत पुग्ने कामहरू गरिदिनु होला। र अझै पनि दूरदराजमा एउटा क्याम्पस आइपुग्नलाई 2 घन्टा 3 घन्टा लाग्छ। म पनि काभ्रे पलाञ्चोक जिल्लाबाट त्रिभुवन विश्वविद्यालयसम्म आइपुगेर पढ्दा त्यहाँ पाएका विद्यार्थीहरूले दुःख देखेर नै म अब काभ्रे पलाञ्चोकमै गएर बस्छु, नत्र मेरो बुवा आर्मीको कर्नेल लाजिमपाटमा घर छ, त्यहाँ नबसेर म काभ्रेमै बसेर क्याम्पस सञ्चालन गरेर नेपालको शिक्षामा केही मद्दत गर्न सकिन्छ कि भनेर अहोरात्र लागेको छु, लाग्नु पनि सक्छु। अहिले म 63 इयर्समा रनिङ छु, अझै पनि केही वर्ष देशलाई केही योगदान दिन सक्छु भनेर लागिराखेको छु। हस्त धन्यवाद यहाँ, नमस्कार।
हस्, यहाँको ऊर्जाका निम्ति आभार व्यक्त गर्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ काभ्रे जिल्लाको पनौतीमा रहेको एउटा सामुदायिक क्याम्पस तेजगङ्गा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख तथा नेपाल पब्लिक क्याम्पस सङ्घका केन्द्रीय सल्लाहकार डाक्टर अम्बु भवानी कार्कीसँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।